नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता बिध्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटोहरूलाई केलाउँदै आएका छौँ भने कार्यक्रम स्वास्थ्य मार्फत पनि यहाँलाई विभिन्न विषयमा जानकारीहरू पनि अवगत गराउँदै आएका छौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी पछिल्लो समय नेपालमा क्यान्सर रोगका बिरामीहरू बढेका छन्। यो सँगसँगै विभिन्न अस्पतालहरूले क्यान्सर रोग सँगसँगै क्यान्सरसँग सम्बन्धित रहेर फिजियोथेरापीहरू पनि गराइरहेका छन्, रिहेबिलिटेसन पनि गराइरहेका छन्। क्यान्सरसँग जोडिएका रिहेबिलिटेसन र फिजियोथेरापी के हो, यसको अवस्था नेपालमा कस्तो छ लगायतका विषयमा आज हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ senior consultant HOD of physiotherapy of Nepal Mediciti Hospital, यसै गरी डक्टरेट अफ फिजियोथेरापी र उहाँले PhD पनि गर्नुभएको छ फिजियोथेरापी एन्ड रिहेबिलिटेसनमा। मञ्जु ज्ञवाली हुनुहुन्छ। डाक्टर मञ्जु ज्ञवालीसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा म उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ। पछिल्लो समय जसरी नेपालमा मात्र नभनौँ विश्वमा नै क्यान्सर रोगका बिरामीहरू बढिरहेको अवस्था पनि छ होइन? त्यो सँगसँगै नेपालमा पनि सुनिन्छ अस्पतालहरूमा फिजियोथेरापी, क्यान्सर सँगसँगै क्यान्सर फिजियोथेरापी भनेर पनि सुनिन्छ। यो चाहिँ खास के हो फिजियोथेरापी क्यान्सरसँग सम्बन्धित रहेर?
हजुर, पहिला सुरु त क्यान्सर के हो भनेर बुझौँ होइन। हाम्रो शरीर चाहिँ साना साना सेल्सहरू, बिलियन्स अफ सेल्सले बनेको हुन्छ। तब जब त्यो सेल्सहरू एबनर्मली ग्रो हुन थाल्छ, त्यस्तो सेल्सहरूको एउटा क्लस्टर बन्छ जसलाई ट्युमर भनिन्छ। त्यो ट्युमर क्यान्सरस पनि हुनसक्छ, जसलाई क्यान्सर भनियो, नन क्यान्सरस पनि हुनसक्छ। अब यसैलाई जोडेर क्यान्सर अन्कोलोजी फिजियोथेरापी भनेको के हो भनेर भन्दाखेरि डाइरेक्ट डेफिनेसन भन्नुभन्दा मैले तपाईँलाई बुझाएर भन्न गएँ। आज हामीले देख्दाखेरि क्यान्सरको स्क्रिनिङ राम्रो भए हुनाले क्यान्सरको धेरै डायग्नोसिस देखिन्छ होइन, क्यान्सर धेरै देखेका छौँ। त्यस्तै गरी क्यान्सरको ट्रिटमेन्ट पनि एकदमै राम्रो एडभान्समेन्ट लिएको भएर क्यान्सर सर्भाइभरहरू पनि कम्युनिटीमा धेरै हुनुहुन्छ। पहिला जस्तो क्यान्सर लाग्दैमा हामी डराउनु पर्दैन नि होइन, अवस्था छैन।
अवस्था छैन अहिले।
अहिले धेरै बिरामीहरू क्यान्सरबाट लडेर सर्भाइभ हुनुभएको छ भने अर्कोपट्टि हेर्ने हो भने क्यान्सरका जुन उपचार पद्धति छन्, ती बिरामीलाई बचाउनको लागि गरिने जुन उपचार पद्धति छ, जस्तै सर्जरी भन्छौँ, रेडिएसन थेरापी भन्छौँ, systemic treatment like chemotherapy, targeted therapy, इम्युनोथेरापीहरू भन्छौँ, ती खालका उपचार पद्धतिको धेरै कम्प्लिकेसन्सहरू छ, बिरामीमा धेरै कम्प्लिकेसन्स आउँछ र अर्कोतिर क्यान्सर आफैले पनि धेरै कम्प्लिकेसन्सहरू ल्याउँछ। ती सिलसिलामा पनि रोगले पनि होइन, दुवैपट्टिले त्यही कम्प्लिकेसन्सबाट जोगाउन, त्यो कम्प्लिकेसन्सलाई मिनिमाइज गर्नको लागि अन्कोलोजी फिजिकल थेरापिस्टले त्यहाँ आएर एक्ट गर्नुहुन्छ।
उपचारको सिलसिलामा पनि।
र कसरी भन्दाखेरि चाहिँ यसलाई तीन भागमा बाँडिएको छ। एउटा चाहिँ क्यान्सर डायग्नोसिस भयो, अब उपचार गरिन्छ होइन। उपचार गर्नुभन्दा अगाडि बिरामीको शारीरिक सबै असेसमेन्ट जाँच गरिन्छ अनि उसको कुन पार्टमा क्यान्सर हो, त्यो क्यान्सर कस्तो खालको छ, फैलिएको छ कि छैन, क्यान्सरमा अब कुन कुन उपचार पद्धतिमा लग्नुपर्छ, ती उपचार पद्धतिका कम्प्लिकेसन्स के हुन्छ भनेर पहिले एनालाइसिस गरेर क्यान्सरको ट्रिटमेन्ट गर्नुभन्दा अगाडि नै फिजियोथेरापी गर्नेलाई चाहिँ प्रिह्याबिलिटेसन भनिन्छ।
त्यो चाहिँ क्यान्सरभन्दा अगाडि गरिने थेरापी भयो।
अगाडि उपचार, क्यान्सरको जुन मेन उपचार पद्धति छ त्यो सुरु गर्नुभन्दा अगाडि गर्नेलाई चाहिँ क्यान्सरको प्रिह्याबिलिटेसन भनिन्छ। अब अर्को पाटो आउँछ जब उपचार सुरु गरिन्छ। उपचार सुरु गरिसकेपछि बिरामीलाई त्यो कम्प्लिकेसन्स कम मात्रामा होस्, त्यसलाई कतिसम्म मिनिमाइज गर्न सकिन्छ, कतिसम्म बिरामीलाई एक्टिभ राख्न सकिन्छ र क्यान्सरको उपचारलाई कति प्रभावकारी गर्न सकिन्छ भन्नको लागि त्यो time frame during the time of treatment पनि फिजियोथेरापी र रिहेबिलिटेसन गरिन्छ भने अर्को चाहिँ उपचार सकिसकेपछि अब जति जोगाए पनि केही न केही त कम्प्लिकेसन्स आउँछ नि त होइन।
आउँछ अभियसली।
त्यो कम्प्लिकेसन्सबाट बिरामीलाई ब्याक गरेर कम्युनिटीमा फेरि फिर्ता ल्याउन, उसको हेल्थ रिलेटेड क्वालिटी अफ लाइफलाई बेटर गर्न र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ क्यान्सर रिअकरेन्स नहोस् भन्नको लागि प्रिभेन्सनको लागि पनि फेरि त्यहाँ पनि रिहेबिलिटेसन गरिन्छ। भनेपछि अन्कोलोजी फिजिकल थेरापीले क्यान्सर डायग्नोसिस हुने बित्तिकैबाट त्यो बिरामीको इन्टायर लाइफसम्म एउटा एक्सर्साइजको पद्धतिबाट बिरामीलाई एक्टिभ राख्ने काम गर्नुहुन्छ।
यहाँले भन्नुभयो जस्तै 4 स्टेजहरू भनौँ न, चारवटा चार चरणमा चाहिँ प्री, हजुर,
होइन, प्रिह्याबिलिटेसन, ड्युरिङ the treatment र आफ्टर the treatment तिनवटा फेजमा गरिन्छ जेनरली।
अनि त्यो अकरेन्स फेरि फेरि क्यान्सर नहोस् भन्नको लागि पनि फेरि थेरापी पनि गरिन्छ।
हजुर, भने प्रिभेन्टिभ पनि, प्रिभेन्टिभ। हजुर
अब यसमा चाहिँ क्यान्सर रोग कस्ता कस्ता पेसेन्टहरू, किनभने क्यान्सरका बिरामी त छुट्टा छुट्टै हुन्छ नि त फेरि होइन, कस्ता कस्तामा चाहिँ अप्लाई हुन्छ यो कुराहरू फेरि?
हजुर हो। अब क्यान्सर त शरीरमा जहाँ पनि हुन्छ, तपाईँले भन्नुभयो होइन। क्यान्सर रिहेबिलिटेसन पनि, अन्कोलोजी फिजिकल थेरापी पनि जुन किसिमको क्यान्सरमा पनि हुन्छ। अब कस्तो हुन्छ भन्दा जब हामीले बिरामीलाई जाँच गर्छौँ, दुईटा खालको असेसमेन्ट गरिन्छ। एउटा जेनरल असेसमेन्ट गरिन्छ, त्यो भनेको चाहिँ बिरामीको शारीरिक अवस्था त्यतिखेर कस्तो छ, उसले त्यो क्यान्सरको उपचार लिन सक्छ कि सक्दैन, क्यान्सरको उपचार लिँदाखेरि ऊ कतिसम्म उसको पर्फर्मेन्स लेभल डाउन हुन्छ भन्ने कुरा एउटा जेनरल बिरामीको असेसमेन्ट गरिन्छ भने अर्को चाहिँ डिजिज स्पेसिफिक, कहाँ क्यान्सर छ, भनौँ ब्रेस्ट क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, ब्रेस्ट रिमुभ गर्नु पर्यो, त्यस सँगसँगै वरिपरिका लिम्फ नोडहरू पनि रिमुभ गरिन्छ भने त्यसको कम्प्लिकेसन्स के हुन्छ त भोलि बिहान भन्दाखेरि लिम्फिडिमा, हातहरूमा स्वेलिङ आउने होइन, अनि जोइन्टमा, सोल्डर जोइन्टमा प्रब्लम हुने, थोराक्समा प्रब्लम हुने, पोस्टेरियर अप्पर ब्याकमा प्रब्लम हुने, त्यो त्यसको हुने कम्प्लिकेसन्सहरू हो। त्यो कम्प्लिकेसन्सलाई सुरुमै एड्रेस गरिन्छ, त्यो कम्प्लिकेसन्स नआओस् भनेर। अनि त्यही भएर हरेक किसिमको क्यान्सर, जुनसुकै क्यान्सर भए तापनि फिजिकल थेरापीले चाहिँ बिरामीलाई सहयोग पुर्याउँछ।
अब यो सँगसँगै फिजियोथेरापी, क्यान्सरमा फिजियोथेरापीको त छुट्टा छुट्टै विधिहरू पनि होला होइन, कस्तो कस्तो विधिहरू चाहिँ अप्लाई गरिन्छ?
हजुर, अब जेनरली डिफ्रेन्ट मोडुलमा ट्रिटमेन्ट गरिन्छ होइन। क्यान्सरको ट्रिटमेन्टमा डिफ्रेन्ट मोडुल्सहरू छ। अब त्यो चाहिँ बिरामीको असेसमेन्टबाट नै आइडेन्टिफाई हुन्छ भने एक्सर्साइजको माध्यमबाट पनि हुन्छ भने इलेक्ट्रोथेरापी मोडालिटिजहरू, विभिन्न इक्विपमेन्ट टेक्नोलोजीहरू युज गरेर पनि उपचार पुऱ्याइन्छ।
अब यसको अवधि भनौँ, जस्तै यो क्यान्सर लागिसकेसँगै अथवा प्री भनौँ, प्री अथवा अकरेन्स हुन नदिन यहाँले भन्नुभएको जस्तै तिनवटा स्टेजहरूमा चाहिँ थेरापीहरू गरिन्छ होइन, कति समयको हुन्छ यो अवधि पनि त होला नि?
हजुर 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 हजुर। अब मैले अघि तपाईँलाई भने बिरामीको जाँच गरिन्छ, असेसमेन्ट गरिन्छ, असेसमेन्टको फाइन्डिङ के आउँछ, बिरामीको अवस्था के छ, त्यसले नै डिटरमाइन गर्छ कति लामो समयसम्म एक्सर्साइज गराउने अथवा कुनै मसिनलाई युज गरेर रिहेबिलिटेसन गराउने भन्ने कुरा होइन। अब एक्सर्साइज भन्ने कुरा त एउटा यस्तो कुरा हो, हेल्दी मान्छेले पनि गर्नु मिल्यो कुनै रोगलाई प्रिभेन्ट गर्नको लागि होइन। क्यान्सर डायग्नोसिस भएपछि नै सुरु गरिन्छ, त्यो बिरामीले सकेसम्म लाइफ टाइम नै एक्सर्साइज गरेको राम्रो, तर फिजिकल थेरापिस्टको सुपरभिजनमा कतिसम्म गर्ने त होइन, सेन्टरमा गएर कतिसम्म गर्ने त भन्ने क्वेसनको लागि चाहिँ पेसेन्टको अवस्था कस्तो छ, पेसेन्टले क्यान्सरको ट्रिटमेन्ट उसको बडीले कसरी लिन्छ, उसको सेलुलर लेभलमा त्यो ट्रिटमेन्टले कतिको ड्यामेज गरेको छ, क्यान्सरको ट्रिटमेन्ट पछि उसको कम्प्लिकेसन्सहरू कुन स्टेजमा पुगेको छ भन्ने कुरा सबै कुराले डिटरमाइन गर्छ र त्यसकै बेसिसमा नै एउटा ट्रिटमेन्ट प्रोटोकल बनाइन्छ। तर एक्सर्साइज चाहिँ यदि पेसेन्टलाई राम्रो भएको छ भने पनि होम बेस्ड एक्सर्साइजेसहरू घरमा गर्नु भनेर एउटा गाइडेन्सको रूपमा घरमा गर्ने एक्सर्साइज पनि सिकाइन्छ।
अब क्यान्सर पेसेन्ट्सहरू जस्तै बालबच्चा पनि हुनसक्छ, बालबालिका पनि हुनसक्छन् अथवा वृद्ध, सबै एजको हुन्छ नि त, सबै उमेर समूहमा चाहिँ फिजियोथेरापी चाहिँ अनिवार्य नै गर्नुपर्ने आवश्यकता हो कि के हो यो चाहिँ?
हो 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 हो। अब एउटा बच्चालाई क्यान्सर भयो, बालबालिका भन्नुभयो होइन, उसले त्यो मेजर ट्रिटमेन्ट, त्यस्तो गाह्रो ट्रिटमेन्टको प्रक्रियाबाट उसको बडी गएपछि उसको शरीरमा कति धेरै सेल्सहरू ड्यामेज भए होलान्, कति धेरै अरू मस्कुलोस्केलेटल सिस्टमदेखि लिएर अरू कुरामा कति धेरै इम्प्याक्ट परेको हुन्छ होइन। त्यो कुराबाट त त्यो बच्चालाई फिर्ता त ल्याउनु पर्यो नि त, ऊ बाँच्यो तर उसको क्वालिटी अफ लाइफ पनि फिर्ता ल्याउनु पर्यो उसलाई, हो लग्नु पर्यो ताकि उसको पछिको जीवन एउटा नर्मल बच्चाको जस्तो हुन सकोस् होइन।
फेरि पहिलाकै सामान्य नर्मल लाइफमा लानु पर्यो उसलाई।
हो, त्यसको लागि हामीले पुनर्स्थापना फिजिकल अन्कोलोजीलाई चाहिँ एकदमै प्रोत्साहन दिनुपर्छ। हजुर
अब यहाँले यसो भन्दै गर्दाखेरि यहाँ आफै पनि एचओडी हुनुहुन्छ होइन, नेपाल मेडिसिटी हस्पिटलको।
हजुर।
पेसेन्ट्सहरूमा चाहिँ जो क्यान्सरको पेसेन्ट हुनुहुन्छ, जो सर्भाइभ पनि गर्दै हुनुहुन्छ होइन, ट्रिटमेन्ट पनि गर्दै हुनुहुन्छ, उहाँहरूमा चाहिँ यो कुरालाई लिएर कतिको कन्सियस भएको पाउनु भएको छ यहाँले?
अब नेपालको कुरा गर्ने हो भने अन्कोलोजी फिजिकल थेरापी भन्ने जुन शब्द मैले युज गरिरहेको छु, यो धेरै जनमानसमा मात्रै होइन, मेडिकल फ्रेटर्निटीमा पनि त्यति धेरै युज नहुने, त्यति नबुझेको शब्द नै हो यो मैले भन्नुपर्दाखेरि होइन।
अब केही छैन, गरेकै छैन भनेर नेगेटिभ कुरा मात्रै पनि गर्नु मिल्दैन होइन, रे अफ होप्सहरू छ। अब जस्तो गत वर्ष मैले काठमाडौँमा भक्तपुरमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले Department of Physical Therapy and Rehabilitation भनेर इस्टाब्लिस नै गर्नुभयो। उहाँहरूले आफ्नो पेसेन्टलाई क्यान्सर डायग्नोसिस भइसकेपछिदेखि नै रिहेबिलिटेसनको प्रोसेसबाट पनि लाउनुहुन्छ अरू ट्रिटमेन्टको साथसाथै भने मैले काम गर्ने सेन्टर नेपाल मेडिसिटी हस्पिटलमा आजभन्दा 8 वर्ष अगाडि नै नेपालमा यतिको ठुलो हस्पिटल जसको भिजन नेपाली बिरामी नेपाल बाहिर उपचारको लागि जानु हुँदैन भन्ने भिजनमा खोलिएको हस्पिटलमा क्यान्सरको पुनर्स्थापना पनि हुनुपर्छ भनेर क्यान्सर र फिजियोथेरापी डिपार्टमेन्टले साइमल्टेनियसली काम 8 वर्ष अगाडिदेखि नै सुरु गर्यो। तर यो भन्दै गर्दाखेरि त यो त एउटा मिनिमल पर्सेन्टेजमा भइरहेको छ नि त होइन, कुनै प्राइभेट इन्स्टिट्युटले मात्रै यसलाई गरिरहेको छ। अब गभर्मेन्टको लेभलबाट के भएको छ त भनेर हेर्दाखेरि चाहिँ कतिपय क्यान्सर हस्पिटल, देशका नाम चलेका क्यान्सर हस्पिटलमा डिपार्टमेन्ट अफ फिजिकल थेरापी नै छैन। भनेपछि चाहिँ पोलिसी लेभलबाट, सरकारी लेभलबाट नै यो कुरा निक्लिनु पर्यो, तब मात्रै मासमा यो कुरा जान्छ, पब्लिकमा अवेरनेस हुन्छ। तपाईँले क्वेसन गर्नुभएको क्वेसनलाई अब जोड्दाखेरि चाहिँ पेसेन्टले कसरी लिनुहुन्छ भन्दा पेसेन्टलाई थाहा नै छैन।
राइट।
जब क्यान्सर डायग्नोसिस हुन्छ पेसेन्ट तर्सिनुहुन्छ, क्यान्सर भन्ने बित्तिकै यो शब्दबाटै त्यो छ होइन, एउटा डर हुन्छ, ला मलाई त क्यान्सर भयो, मेरो परिवारलाई क्यान्सर भयो भनेपछि उहाँहरूले प्राइमेरी ट्रिटमेन्टतिर नै फोकस हुनुहुन्छ।
क्यान्सर भन्ने बित्तिकै नै तर्सिने अवस्था छ।
सर्जरी गर्नुपर्ने हो कि रेडिएसन दिनुपर्ने हो कि किमोथेरापीमा जानुपर्ने हो कि भन्ने कुरामा, र जो डक्टरहरूले उहाँलाई काउन्सिलिङ गर्नुहुन्छ त्यतिखेर पनि रिहेबिलिटेसनलाई इन्क्लुड गरिँदैन होइन। धेरै धेरै जस्तो सेन्टरमा, सबैमा भन्दिनँ, कतिपय सेन्टरमा त फर्स्ट फेजदेखि नै फिजिकल थेरापी र रिहेबिलिटेसनलाई इन्क्लुड पनि गरिरहेको छ होइन। पेसेन्टलाई यो कुराको इन्फर्मेसन नै जाँदैन कि हामीले सुरुदेखि नै एक्सर्साइज गर्नुपर्छ।
यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट भनेर चाहिँ अझै आएन क्यान्सरसँग जोडिएर।
हो, हामी नेपाललाई र कुनै विकसित मुलुकलाई भनौँ अमेरिकालाई हेर्ने हो भने हामी कहाँनिर चुकेका छौँ भने हाम्रो डायग्नोसिस राम्रो छ, हाम्रो जुन डाइरेक्ट क्यान्सरको ट्रिटमेन्ट छ जुन मैले भनिरहेको छु त्यो पनि हामी एकदमै हाई लेभलमा छौँ।
स्क्रिनिङहरू पनि अभाइलेबल छ।
नेपालमा क्यान्सरको ट्रिटमेन्ट एकदमै राम्रो छ, तर कहाँनिर चुकेका छौँ भने यस्तो मल्टिडिसिप्लिनरी अप्रोच जुन पेसेन्टलाई दिनुपर्छ पेसेन्टको बेटरमेन्टको लागि, त्यो ट्रिटमेन्ट इटसेल्फ बेटर बनाउनको लागि त्यो ठाउँमा हामी चुकेका छौँ होइन। नेपाली बिरामीहरूले त्यो खालको सुविधा चाहिँ नेपालमा धेरै कम बिरामीले पाउनु भएको छ। हजुर,
अब यहाँले पनि भन्नुभयो क्यान्सर फिजियोथेरापी भन्ने बित्तिकै यसले चाहिँ रोगको निदान गर्ने हो अथवा के गर्ने हो?
अब यस्तो छ, डाइरेक्ट निदान त होइन, क्यान्सरको ट्रिटमेन्ट त लिनु नै पर्छ होइन। जुन अन्कोलोजिस्टले, क्यान्सर सर्जन्सहरूले एडभाइस गर्नुहुन्छ त्यो त गर्नुपर्छ। यो भनेको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट हो जसले चाहिँ क्यान्सरको ट्रिटमेन्टलाई पनि प्रभावकारी बनाउँछ, किमोथेरापी, रेडिएसन थेरापीका ट्रिटमेन्टलाई पनि अझै प्रभावकारी बनाउँछ, प्लस सर्जरीबाट आउने र यी उपचारबाट आउने कम्प्लिकेसन्सबाट बिरामीलाई जोगाउँछ, बिरामीलाई back to normal quality of लाइफमा पुर्याउँछ। हजुर
अब हामीले कुरा गऱ्यौँ पेसेन्ट्सहरूलाई अझै अवेरनेस हुनु न होइन, यो बारेमा सचेत हुनु न, कहीँ न कहीँ योसँग चाहिँ एकातिर प्राइमेरी ट्रिटमेन्टमै लाग्दाखेरि एउटा आर्थिक कुरा पनि त आउँछ नि त, सायद कहीँ न कहीँ यो जोडेको हो कि
हजुर हजुर, हो, डेफिनेटली हो। होइन, आर्थिक कुराले जोडिएको जस्तो मलाई आजको दिनसम्म त लाग्दैन, त्यो भोलिको दिनमा त्यसको बारेमा थाहा होला होइन। आजको दिनसम्म त अवेरनेस नै छैन।
भने सरकारी तौरबाट पनि त छुटेको अवस्था छ।
छैन। अनि अर्को कुरा आर्थिक कुरा जब आउँछ, स्वास्थ्य भनेको त हरेक नेपालीको अधिकार हो नि त होइन। एउटा अमेरिकामा बसेको मान्छेले आजको दिनमा जुन ट्रिटमेन्ट पाउँछ त्यो ट्रिटमेन्ट यदि नेपालमा दिन सकिन्छ भने त त्यो ट्रिटमेन्ट त नेपाली बिरामीले पाउनु पर्यो नि त होइन। अब पैसा तिरेर होस् या सरकारले होस्, म त भन्छु सरकारले नै दिनुपर्छ, प्राइभेट हस्पिटलमा होइन कि सरकारी हस्पिटलबाट नै यस्तो कुराहरू निस्किनुपर्छ होइन। तर यो त एउटा इन्डिभिजुअल मान्छेको अधिकारको कुरा हो नि त। अनि जो मान्छेले अफोर्ड गर्न सक्छ त्यसले पनि पाउनु पर्यो भनेपछि पहिला कुरा यो पब्लिकमा एज अ अवेरनेसको रूपमा निस्किनु पर्यो। यस्तो कुरा पनि छ कि अन्कोलोजी रिहेबिलिटेसन भन्ने कुरा पनि छ भन्ने कुरा चाहिँ आम जनतामा थाहा हुनु पर्यो। अब तपाईँले हेर्नु, भारतमा फिजियोथेरापीको डिफ्रेन्ट सब स्पेसियालिटीलाई मास्टर्स डिग्री हुन्छ नि, post graduation, neuro, ortho, cardio, paediatric भन्छौँ। त्यस्तै गरेर क्यान्सर रिहेबिलिटेसनमा पनि मास्टर्स डिग्री हुन्छ। भनेपछि यसको इम्पोर्टेन्स कति रहेछ त, होइन? भनेपछि नेपालमा पनि त यसको बारेमा बोलिन थाल्नु पर्यो, यस्ता खालका सेवाहरू बिरामीलाई दिनु पर्यो, होइन? त्यो त आउनु पर्यो नि। हजुर,
यदि फिजियोथेरापी क्यान्सरसँग सम्बन्धित भएर लिएको खण्डमा पेसेन्ट्सलाई चाहिँ केही प्रतिशत चाहिँ रोगमा निदान गर्न प्रभावकारी रूपमा चाहिँ भूमिका खेल्छ।
धेरै धेरै प्रतिशत। अनि प्रिभेन्टिभ र रिअकरेन्समा त यति धेरै रिसर्च पेपरहरू छ कि 25 to 50% भनेर भन्छ रिअकरेन्सको चान्स कम गर्ने, हेरिकन हुन्छ कुन खाले क्यान्सरमा कति भनेर, होइन? यसको उपचारलाई प्रभावकारी बनाउनलाई यसको धेरै नै भूमिका छ, धेरै रिसर्च भइरहेको छ बाहिरतिर एक्सर्साइज र फिजिकल एक्टिभिटीमा, होइन? अनि रिसर्च पेपरले धेरै कन्क्लुजनहरू निकालिसकेको छ। क्यान्सर, कतिपय क्यान्सरमा त यसको एकदमै धेरै इम्पोर्टेन्स पनि देखिएको छ। त्यही भएर बाहिरको विकसित देशहरूले चाहिँ यसलाई क्यान्सरको एउटा महत्त्वपूर्ण उपचार पद्धतिभित्रै राखिसक्यो। अघि मैले नेपालमा तिनवटा सर्जरी, रेडिएसन र सिस्टमिक थेरापी, किमोथेरापी सबै सिस्टमिक ट्रिटमेन्टमा पर्छ यो भन्छु भने बाहिरतिर चाहिँ अन्कोलोजी रिहेबिलिटेसन पनि भनेर गन्छ, समेटेको छ।
किमो अनिवार्य रूपमा नै समेटेको अवस्था छ।
यसलाई प्राइमेरी ट्रिटमेन्टकै रूपमा लिएको छ।
मोस्टली नेपालमा यहाँ आफै पनि उपचार गराइरहनु भएको छ होइन, मोस्टली नेपालमा चाहिँ कस्ता कस्ता पेसेन्ट्सहरू चाहिँ बढी मात्रामा फिजियोथेरापी क्यान्सरको लागि आउने गर्नुभएको छ, महिला र पुरुषमा अझ भनौँ छुट्टा छुट्टै?
अब हजुर, अब डाइरेक्ट देखिने खालको प्रब्लम जस्तो भनौँ ब्रेन ट्युमर निकालियो, स्पाइनल ट्युमर निकालियो भनौँ, प्यारालाइसिस भयो भने त त्यो देखियो नि त, होइन? हातखुट्टा चलेन भने चाहिँ फिजियोथेरापीमा आउने, उपचार लिने गर्नुहुन्छ। तर कम्प्लिकेसन्स प्रिभेन्सनको लागि आउनु हुँदैन बिरामी, एकचोटि कम्प्लिकेसन आएपछि आउनुहुन्छ। अहिले मैले ब्रेस्ट क्यान्सरको इक्जाम्पल दिएँ,
जब त्यो इफेक्टहरू डिफेक्टहरू देखिन थाल्छ तब मात्र पेसेन्ट आउनुहुन्छ।
थाल्छ तब। अब ब्रेस्ट क्यान्सरको उदाहरण दिएँ अघि मैले, लिम्फिडिमा भनेको हातहरू स्वेलिङ भएर जाने, जुन मैले भने स्वेलिङ हुनुभन्दा अगाडि बिरामीलाई कसैले काउन्सिलिङ पनि गराए हुँदैन, बिरामीलाई थाहा पनि हुँदैन। एकचोटि यत्रो हात भएर टाइट भइसकेपछि बल्ल आउनुहुन्छ, हामीलाई थाहा थिएन भन्नुहुन्छ, होइन? यस्ता खालका समस्या आइसकेपछि बिरामी बल्ल आउनुहुन्छ। तर अघि तपाईँलाई मैले एउटा कुरा भने, प्रिहेबिलिटेसन, होइन, यो त पोस्ट रिहेबिलिटेसनको कुरा भयो नि त, बिरामी कम्प्लिकेसन लिएर आउने त, होइन? ट्रिटमेन्ट सुरु गर्नुभन्दा अगाडिबाट नै फिजियोथेरापी ट्रिटमेन्ट स्टार्ट गरिनुपर्छ। हामी त्यो लेभलमा पुग्नु पर्यो र हाम्रो देशमा यसको दक्ष जनशक्तिहरू पनि हुनुहुन्छ। पोस्ट ग्रेजुएसन नै गरेको चाहिँ हुनुहुन्न अहिलेसम्म, आउने क्रममा हुनुहुन्छ, तर फिजिकल थेरापी रिहेबिलिटेसनका एक्सपर्टहरू हुनुहुन्छ नि त, होइन? उहाँहरूसँग कनेक्ट भएर हामीले उपचार त नेपालमा दिन सक्छौँ, हामी सजिलै दिन सक्छौँ यो उपचार।
यहाँले भन्नुभयो जस्तै क्यान्सर लागिसकेपछि जब कम्प्लिकेसन आउँछ तब मात्र पेसेन्ट्सहरू आउनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ जुन एउटा प्री हामीले कुरा गर्दैछौँ प्री फिजियोथेरापी, त्यसमा चाहिँ पेसेन्ट्सहरूको सङ्ख्या चाहिँ त्यति देखिँदैन।
हुन्छ, हजुर हजुर, छैन। पछाडिको कम्प्लिकेसन्स पछि पनि अलि जानेको बुझेको अब इन्टरनेटमा सर्च गर्नुहुन्छ, होइन, किन यस्तो भयो भन्नुहुन्छ, डक्टर्सलाई क्वेसन गर्नुहुन्छ, कसैको बाहिर आफ्नो मान्छेहरू हुन्छ, यहाँ त यस्तो गरिन्छ भन्छ, त्यो हिसाबमा आउनुहुन्छ। तर हरेक पेसेन्ट पनि कम्प्लिकेसन पछि पनि ल यसरी जाने रहेछ नि त, यसको पनि एउटा वे रहेछ यो प्रब्लम सल्भ हुनको लागि भनेर थाहा पाएर आउने बिरामी त धेरै कम हुनुहुन्छ, दुखाइमै बस्नुहुन्छ। क्यान्सर पछि के हुन्छ त अब त्यो बुझ्नु पर्यो नि त, होइन? एउटा कुरा त क्यान्सरको ट्रिटमेन्टले इम्युनिटी सप्रेस गर्छ, इम्युनो सप्रेस हुन्छ, होइन? त्यो इम्युनिटी बुस्टअप गरिएन भने भोलि बिहान त्यो बिरामीलाई इन्फेक्सनको चान्सेस बढी हुन्छ, होइन? बोनको मिनरल डेन्सिटीहरू कम गर्छ, बोनलाई स्ट्रङ बनाउनु पर्यो, जोइन्टलाई हेल्दी बनाउनु पर्यो, एउटा हेल्दी बडी वेट मेन्टेन गर्नु पर्यो, नत्र भने क्यान्सर पछि मसलको मासहरू सुकेर जान्छ, कार्डियोभास्कुलर सिस्टमलाई त्यसले अफेक्ट गर्छ। क्यान्सर पेन भनेको त एउटा बिगेस्ट प्रब्लम हो, होइन? त्यो क्यान्सर पेनमा हेल्प गर्छ, होइन? फटिग, थकाइ लाग्ने, एनर्जी नआउने, होइन, त्यो खालका ट्रेनिङहरू पेसेन्टलाई दिनु पर्यो, होइन? यो सबै कुरामा त फिजिकल थेरापी र रिहेबिलिटेसनले धेरै नै ठुलो भूमिका खेल्छ नि त।
हजुर,
यहाँले भन्नुभयो जस्तै नेपालमा क्यान्सरसँग रिलेटेड फिजियोथेरापीमा अझै पनि अवेरनेसको कमी छ। यो सँगसँगै ह्युमन रिसोर्सेसको कुरा गर्दाखेरि हामीसँग दक्ष जनशक्ति चाहिँ पर्याप्त मात्रामा छ त नेपालमा?
धेरै कमी छ। हजुर, त्यही अहिले मैले तपाईँलाई भनिसकेँ, पोस्ट ग्रेजुएसन गरेर अन्कोलोजी फिजिकल रिहेबिलिटेसन नै पढेको, फिजियोथेरापीमा मास्टर्स गरेको मेन पावर हुनुहुन्न, एकजना पनि हुनुहुन्न, आउने क्रममा चाहिँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन। तर फिजियोथेरापीमा धेरै वर्ष काम गरेर, क्यान्सरमा अन्कोलोजीमा सर्ट टर्म कोर्सहरू गरेर, फेलोसिप गरेर, ट्रेनिङ लिएर काम गरिरहनु भएको फिजिकल थेरापिस्टहरू चाहिँ नेपालमा हुनुहुन्छ।
अब गभर्मेन्टले हामी कुरा गऱ्यौँ, गभर्मेन्टको पनि अलिकति कमी कमजोरी छ।
हजुर,
गभर्मेन्टले चाहिँ कस्ता कदमहरू चाहिँ चाल्नुपर्छ त?
अब मेन कुरा त उहाँहरूले बुझ्नु नै पर्यो। यदि बुझिएको छ भने नेपालका ठुला ठुला क्यान्सर हस्पिटलमा किन डिपार्टमेन्ट अफ फिजिकल थेरापी छैन त भनेपछि हामीले बुझेकै छैनौँ कि जस्तो लाग्छ होइन। बाहिर जानु पर्यो, एक्सपोजर लिनु पर्यो, इन्टरनेसनल प्लेटफर्ममा गएर क्यान्सरको लागि आज कहाँ पुगिसकेको छ उपचार पद्धति भन्ने कुरालाई एनालाइसिस हामीले गर्नु पर्यो, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो पोलिसी लेभलबाट नै हैन। अनि त्यसपछि सेन्टर्सहरू खोलिने, ह्युमन रिसोर्सेसको लागि बाहिर पढ्न पठाउने, त्यस्ता जनशक्तिहरू नेपालमा ग्यादर गर्ने हैन, अनि पब्लिकमा अवेरनेस दिने, एक्सर्साइजको इम्पोर्टेन्स यस्तो छ है, क्यान्सर नहुनका लागि पनि त एक्सर्साइजको इम्पोर्टेन्स छ, क्यान्सर इटसेल्फ प्रिभेन्सनको लागि पनि त एक्सर्साइजको इम्पोर्टेन्स छ नि त। यस्ता खालका कुराहरू टेलिभिजनका माध्यमबाट, रेडियोका माध्यमबाट भनिनु पर्यो, पब्लिकमा जानु पर्यो।
अब क्यान्सरको अघि हामी धेरै पनि कुरा गऱ्यौँ। क्यान्सरसँग रिलेटेड फिजियोथेरापीमा जुन एउटा विधि हुन्छ, जस्तै एक्सर्साइजहरू भयो होला होइन, त्यो चाहिँ अब दैनिक रेगुलर नै गर्नुपर्ने हो कि अथवा कति पिरियड अफ टाइम भनेर छुट्याइएको छ कि के छ यसमा चाहिँ?
हजुर, जेनरली चाहिँ विभिन्न गाइडलाइन्सहरूलाई हेर्दाखेरि चाहिँ अब यो गाइडलाइन्सहरू त बाहिरकै कन्ट्रीबाट पब्लिस भएको गाइडलाइनहरू हो होइन। अब हप्तामा 5 दिन, 5 days per week, 1 hour per week भनेर भन्छ जेनरल एक्सर्साइजहरू गर्ने होइन। तर यदि डिजिज स्पेसिफिक कुनै कम्प्लिकेसन्सहरू छ भने चाहिँ अब कस्तो खालको कम्प्लिकेसन्सहरू हो, फिजिकल थेरापिस्टले नै गर्नुपर्ने खालका हो भने त्यो कति समय लाग्छ भन्ने कुरा त इन्डिभिजुअल पेसेन्टको असेसमेन्टले नै डिटरमाइन गर्छ। तर एटलिस्ट हप्तामा 5 दिन, दिनको 1 घन्टा चाहिँ एक्सर्साइज गर्नुपर्छ क्यान्सर भएको बिरामीले भनेर चाहिँ बाहिरतिर त एकदमै पब्लिक अवेरनेसको रूपमा यो कुरा एकदमै धेरै बोलिरहेको छ। हजुर
भनेपछि वान्स अ विकमा चाहिँ 5 दिन चाहिँ रेगुलर रूपमा चाहिँ एक्सर्साइज गर्नु पर्यो।
हजुर, गर्नुपर्छ, पर्छ
अनि त्यो सँगसँगै अब अरू विधि पनि छ नि त, त्यो पनि रेगुलर रूपमा यही अनुसार चाहिँ अप्लाई हुन्छ कि के हुन्छ?
छ, गर्नु पर्यो। अब यो सुनिराख्दाखेरि अब क्यान्सर भएको छ, यत्रो उपचारमा गएको छ, गाह्रो छ, खाटबाटै झर्न गाह्रो हुन्छ, एक्सर्साइज त कसरी गर्ने?
कोही पेसेन्ट त त्यो पनि हुनु होला फेरि त्यो लेभलको पनि।
होइन, त्यो डेफिनेटली हुनुहुन्छ, धेरैलाई हुन्छ। एक त क्यान्सर सुन्ने बित्तिकै हामी यति आत्तिन्छौँ कि हामी त्यसै नै फिजिकली इनएक्टिभ हुन्छौँ। अर्को कुरा डिजिज र ट्रिटमेन्टले डेफिनेटली बनाउँछ हो, त्यही कुरा नहोस् भन्नको लागि सुरुदेखि नै फिजिकल थेरापी गर्ने हो। बेड रिडन नहौँ, एक्सर्साइज गर्न गाह्रो नहोस्, सुरुदेखि नै हामी एक्टिभली पार्टिसिपेन्ट हुनुपर्छ एक्सर्साइजमा, ताकि यो ट्रिटमेन्ट प्रोसेसलाई हामीले सजिलै लिन सक्छौँ र ट्रिटमेन्टलाई पनि अझै प्रभावकारी बनाउन सक्छौँ भनेर सुरुदेखि नै एक्सर्साइज गर्नुपर्छ। त्यो चाहिँ फिजिकल थेरापिस्टले सबै इभालुएट गरेर गाइड गरिदिनुहुन्छ, कतिको इन्टेन्सिटीमा गर्न सक्नुहुन्छ, कति ड्युरेसनसम्म गर्ने, कतिको फ्रिक्वेन्सीमा गर्ने भन्ने कुरा चाहिँ एउटा बनाएर उहाँहरूलाई दिनुहुन्छ, यसरी गर्नु भनेर। हजुर
डाक्टर नियाले पनि भन्नुभयो बेड रिडन नहोस् भनेर नै फिजियोथेरापी गर्नु, तर यदि कोही भइहाल्नु भएको अवस्था छ होइन, ओछ्यानमै हुनुहुन्छ भने उहाँको लागि चाहिँ यो क्यान्सरसँग जोडिएर फिजियोथेरापी चाहिँ कतिको प्रभावकारी हुन्छ?
हजुर, प्रभावकारी हुन्छ। बेड रिडन किन हुनुभयो? अब मेजर ब्रेन सर्जरीले गर्दाखेरि हुनुभयो कि ट्रिटमेन्टको प्रोसेसले हुनुभयो, के कारणले बेड रिडन हुनु पर्यो भयो भन्ने कुरा त डिटरमाइन गर्नुपर्छ होइन। अनि फिजिकल थेरापी गरेर ग्रेजुअल्ली बिस्तारै बिस्तारै त्यो पेसेन्टलाई त्योबाट back to health related quality of लाइफमा चाहिँ ल्याउन सकिन्छ।
त्यसको ड्युरेसन चाहिँ कति हुनसक्छ पेसेन्समा आफै?
अब त्यो बिरामीलाई एनालाइसिस, पेसेन्टमा उहाँले कतिको मेहनत गर्नुहुन्छ, उहाँको आजको दिनको हेल्थ कन्डिसन कस्तो छ, उहाँले अझै पनि क्यान्सरको ट्रिटमेन्ट लिइरहनु भएको छ कि ट्रिटमेन्ट बन्द भइसक्यो होइन, उहाँको एज कति छ, त्यो सबै कुराले डिटरमाइन गर्छ।
अलिकति यहाँले भन्दै गर्दाखेरि यसको कुरा गर्दै गर्दाखेरि अलिकति भनौँ बालबालिका र अलिकति भनौँ मिडल एज होला अथवा अलिकति वृद्ध वृद्धा पनि होला, उहाँहरूमा चाहिँ अलिकति ड्युरेसन फरक हुने चान्सेस हुन्छ।
फरक पर्छ, किनभने अलिकति एज भएको पेसेन्टले चाहिँ उहाँको त्यत्तिकै पनि शरीर यङ मान्छेको जस्तो हुँदैन होइन। त्यही भएर उहाँहरूको लागि गराउने प्रक्रिया नै फरक हुन्छ होइन। हाई इन्टेन्सिटीमा एक्सर्साइज नगराउने, ड्युरेसन लम्बाएर स्लोली ग्रेजुअली एक्सर्साइज बिल्डअप गर्ने जाने, उहाँहरूको त्यसै पनि मसल्स मासहरू कम हुन्छ होइन। त्यो सबै कुरालाई ग्रेजुअली बिल्डअप गर्दै जाने हुन्छ भने यङ पेसेन्टमा चाहिँ अलि अग्रेसिभली जान सकिन्छ, अग्रेसिभली जान सकिन्छ।
बालबालिकामा चाहिँ अलिकति फरक हुनुभयो।
हजुर
अब यहाँ हामीले कुरा गऱ्यौँ नेपालमा यसको अवस्था अलिकति दयनीय पनि छ। अब यहाँले ट्रिटमेन्ट गराइरहँदा चाहिँ कस्तो पाउनु भएको छ यहाँको हस्पिटलमा भनौँ न?
हजुर हजुर। अब मैले काम गर्ने सेन्टरमा त म भन्छु बिरामी लक्की नै हो, they are getting all this facilities होइन।
नर्मल पेसेन्टहरू पनि आउनुहुन्छ?
आउनुहुन्छ, क्यान्सरको ट्रिटमेन्टको प्रोसेसमा पनि आउनुहुन्छ, सकिसकेपछि पनि आउनुहुन्छ। मैले बाहिरबाट पनि कति धेरै केसहरू रिसिभ गर्छु, किनभने फिजिकल थेरापी रिहेबिलिटेसन राम्रो छ भन्ने हिसाबमा पनि बाहिरको डक्टर्सहरूले पनि पठाउनुहुन्छ होइन। रिजल्टको कुरा गर्ने हो भने पनि पेसेन्ट सेटिस्फ्याक्सन एकदमै राम्रो छ र पेसेन्टको गुनासो पनि सुनिन्छ, हामीलाई थाहा नै भएन पहिला होइन। एकदमै जानेको बुझेको एकदमै सबै कुरा थाहा भएको बिरामीहरू पनि यो कुरा थाहा नपाएर कस्तो पछुतो लाग्छ, हामी पहिले आउनुपर्ने भन्ने खालका फिडब्याकहरू दिनुहुन्छ, तर पेसेन्टलाई डेफिनेटली फाइदा हुन्छ।
अब नेपालमा चाहिँ भनौँ क्यान्सर पेसेन्टहरू बढिरहेको अवस्था छ होइन।
हजुर।
अब क्यान्सरको अवस्था चाहिँ यहाँले हेर्दाखेरि पेसेन्टहरू जति यहाँको मातहत आउनुहुन्छ कस्तो पाउनु भएको छ क्यान्सरको अवस्था?
कतिको क्यान्सर छ नेपालमा भन्ने कुरामा हजुर, अब 2022 को डाटा हेर्ने हो भने चाहिँ नयाँ केस 22,000 नयाँ केस न्यू केस डायग्नोसिस भएको भनेर भन्छ र त्यो एकदमै अन्डर एस्टिमेट नम्बर हो, 1/3 पनि होइन भनेर विज्ञहरूले भन्नुहुन्छ होइन नेपालमा चाहिँ। अनि त्यसमा चाहिँ नेपालमा क्यान्सरमा चाहिँ मुख्य कारण यिनीहरूको कुरा गर्दाखेरि चाहिँ स्मोकिङ र टोब्याकोसँग रिलेटेड खैनी खाने होइन, यो सबै चाहिँ एउटा मुख्य कारण। 30% क्यान्सर चाहिँ नेपालमा यससँग रिलेटेड छ भनेर भन्छ भने चाहिँ अर्को 40% चाहिँ टोब्याको र अल्कोहल भनेर भन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ अल्कोहल इन्टेकले एकदमै धेरै क्यान्सरको इन्सिडेन्स बढाएको भनेर भन्छ। अनि अर्को कुरा जोड्ने हो भने नेपाललाई नै हेरेर जोड्ने हो भने वायु प्रदूषण होइन, यति धेरै एयर पल्युसन नेपालमा छ, यो त इन्डाइरेक्टली चुरोट खाएको जस्तै त हो नि होइन। यो पनि एउटा मेजर कज फर क्यान्सर भनेर छ। अब यसैसँग जोडेर फिजिकल रिहेबिलिटेसनको तथ्याङ्क दिने हो भने चाहिँ नेपालमा त्यस्ता तथ्याङ्कहरू छैनन् अहिलेसम्म।
अहिलेसम्म हामीसँग डाटा छैन।
कति बिरामीले फिजिकल रिहेबिलिटेसन पाउनु भएको छ भनेर अहिले मैले नै मेरो कलिगहरूसँग मिलेर हामीले क्यान्सरको रिसर्चहरू गरिरहेछौँ। त्यो रिसर्च आइसकेपछि चाहिँ यो तथ्याङ्क मैले तपाईँलाई भन्न सक्छु, अझै कस्तो छ नेपालमा रिहेबिलिटेसनको अवस्था भनेर एउटा डाटासँग म तपाईँलाई प्रेजेन्ट गर्न सक्छु।
भनेपछि अहिलेसम्म हामीसँग चाहिँ एकिन डाटा चाहिँ छैन।
हजुर, छैन नेपालमा फिजिकल थेरापी एन्ड रिहेबिलिटेसनको चाहिँ कति बिरामीले पाइरहेछन्, कस्तो कस्तो केसमा भन्ने खालका इन्फर्मेसन चाहिँ नेपालमा छैन अहिलेसम्म।
यहाँ आफैले पनि दैनिक रूपमा ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कतिको पेसेन्टहरू दिनमा भनौँ दैनिक रूपमा चाहिँ आउनुहुन्छ?
अब अरू रोगसँग अरू कम्पेयर गर्ने हो भने त धेरै कम हो, धेरै कम हुनुहुन्छ। अब जस्तो न्युरोको पेसेन्ट यति धेरै हुनुहुन्छ, अर्थोपेडिकको केसहरू हुन्छ, कार्डियो पल्मोनरी पेडियाट्रिक केसहरू जुन फिजियोथेरापीमा आउनुहुन्छ तिनीहरूको सङ्ख्या एकदमै धेरै छ भने क्यान्सर पुनर्स्थापना भनेरै आउने पेसेन्टहरू चाहिँ एकदमै मिनिमल नम्बरमै हुनुहुन्छ।
भनेपछि त्यति धेरै अझै पनि यसमा सचेतनाको कमीले गर्दाखेरि चाहिँ पेसेन्ट्सहरू चाहिँ हुनुहुन्न त्यति साह्रो
धेरै कमी, धेरै कमी छ, धेरै हुनुहुन्न। क्यान्सर धेरै छ, डायग्नोसिस पनि एकदमै धेरै भइरहेको छ, ट्रिटमेन्ट पनि छ, ट्रिटमेन्टका कम्प्लिकेसन्सहरू पनि छन्, यसमा फिजिकल रिहेबिलिटेसन पनि चाहिन्छ, तर पेसेन्टले पाउनु भएको चाहिँ छैन,
भइरहेछ। पेसेन्टले पाउनु नभएको अथवा गभर्मेन्टको तर्फबाट चाहिँ पहल हुन बाँकी रह्यो।
बाँकी छ। हजुर।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। क्यान्सरसँग जोडेर फिजियोथेरापी र क्यान्सरको अन्तर्सम्बन्धका विविध विषयमा कुराकानी गर्यौँ। अन्तमा यहाँलाई भन्न मन लागेको कुरा?
अब क्यान्सरमा फिजियोथेरापीको रोल एकदमै इम्पोर्टेन्ट छ, जुन मैले यत्रो बेर एक्सप्लेन गरिसकेँ होइन। जस्तो अघि मैले विकसित मुलुक र हाम्रो देशको एउटा उदाहरण पनि दिएँ।
हो, त्यही उदाहरणलाई नै एउटा इन्फर्मेसनको रूपमा लिएर होइन, क्यान्सर भइसकेपछि, क्यान्सर डायग्नोसिस भइसकेपछि क्यान्सरका जुन मुख्य उपचार पद्धतिहरू छन् त्यो उपचार पद्धतिमा चाहिँ मल्टिडिसिप्लिनरी टिमलाई इन्क्लुड गर्नुपर्छ। त्यसमा फिजिकल रिहेबिलिटेसन एउटा महत्त्वपूर्ण टिम हो होइन। अनि क्यान्सरको मुख्य ट्रिटमेन्टमा नै फिजिकल थेरापी ट्रिटमेन्टलाई इन्क्लुड गरिनुपर्छ। त्यो गर्यो भने चाहिँ क्यान्सरको ट्रिटमेन्ट अझै प्रभावकारी हुन्छ।
अब यसले कति पर्सेन्टसम्म चाहिँ रोगलाई निदान गर्छ भन्ने त हुँदैन, तर प्रभावकारी भूमिका चाहिँ खेल्न सक्छ।
हुँदैन एकदमै, हजुर हो।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा आइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you, मलाई बोलाउनु भयो। हस्, thank you.
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले सिनियर कन्सल्ट्यान्ट फिजियोथेरापीका प्रमुख मेडिसिटी हस्पिटलका डाक्टर मञ्जु ज्ञवालीसँग कुराकानी गर्यौँ। यो कार्यक्रमसँगै म प्रस्तुता बिध्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरकार टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।